नमस्कार, आजको यस गहिरो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्यमा पूर्ण रूपले आधारित एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो कुनै साधारण किताबको चर्चा मात्र होइन है, यो त मानव चेतना र समग्र व्यक्तित्व विकासको सर्वोत्कृष्ट खाका हो। ल, अब ढिला नगरी यस कल्प साधनाभित्र लुकेको त्यो गहिरो विज्ञानलाई बुझ्नतिर लागौं।
अब यहाँनिर मूल साहित्यले एउटा असाध्यै गहिरो र चाखलाग्दो रूपक प्रस्तुत गरेको छ। सुन्नुहोस् है, त्यहाँ प्रष्ट रूपमा भनिएको छ, मनुष्य जीवनलाई अमृत पारस र कल्पवृक्ष भनिएको छ। कति ठूलो कुरा! तर के यो कल्पवृक्ष आफै फलदायी हुन्छ त? हुँदैन। मानव जीवनको यो वास्तविक चमक र ईश्वरीय क्षमता त्यतिबेला मात्र प्रकट हुन्छ जब हामी निरन्तर र समर्पित भएर आध्यात्मिक अभ्यास गर्छौं। अनि यहीँनिर साहित्यले एउटा एकदमै शाश्वत सत्यलाई उद्घोष गर्छ, साधनाबाट नै सिद्धि प्राप्त हुन्छ। यसलाई यसरी बुझौँ न, जसरी एउटा काँचो ढुङ्गालाई चम्किलो हिरा बन्नका लागि निरन्तर घर्षण र कुद्ने कामको आवश्यकता पर्छ नि, ठिक त्यसै गरी हामीभित्र लुकेको त्यो अपार ईश्वरीय क्षमतालाई बाहिर ल्याउन साधनाको सचेत प्रयास अत्यन्तै अनिवार्य छ। बिना घर्षण चमक आउँदैन नि, होइन र?
अब यो संख्या हेर्नुहोस् त, 33 करोड। यसले हाम्रो ऐतिहासिक वास्तविकतालाई कति सुन्दर ढङ्गले चित्रण गरेको छ भने प्राचीन भारतमा 33 करोड नागरिक थिए र अचम्मको कुरा के भने ती सबैलाई 33 करोड देवताकै रूपमा मानिन्थ्यो। यसको पछाडिको एउटै मात्र कारण के थियो थाहा छ? त्यति बेला जीवन साधना भनेको हरेक व्यक्तिको अनिवार्य दैनिक दिनचर्या थियो र त्यसैले गर्दा हरेक घर घरमा नररत्नहरू जन्मिन्थे।
तर आजको आधुनिक समाजलाई एकपटक फर्केर हेरौँ त कति दुःखलाग्दो यथार्थ छ भने हामीले जीवनको यो अमूल्य अवसरलाई केवल पेट र प्रजनन अर्थात् कसरी बाँच्ने र सन्तान कसरी हुर्काउने भन्ने कुरामा मात्र सीमित गरिदिएका छौँ। यसरी सानो घेरामा मात्र बाँच्न सङ्घर्ष गर्दा नि मानिसभित्र लुकेका ती देवमानव बन्ने अपार सम्भावनाहरू त कतै कुनामै हराएर खेर गइरहेका छन्।
हो, यही खस्कन्दो अवस्थालाई सुधार्नको लागि साहित्यले मानव शरीरलाई मुख्य तीनवटा भागमा बाँडेर बुझाएको छ। ती हुन् स्थूल अर्थात् शारीरिक, सूक्ष्म अर्थात् मानसिक र कारण अर्थात् भावनात्मक शरीर। साँचो अर्थमा भन्नुपर्दा वास्तविक आध्यात्मिक विज्ञानले यो कुरा स्पष्ट पार्छ कि सम्पूर्ण विकास चाहने हो भने यी तीनवटै शरीरको एकैसाथ परिष्कार हुनुपर्छ, कुनै एकलाई मात्र सुधारेर पुग्दैन।
र यसैलाई अत्यन्त सुन्दर शब्दमा त्रिवेणी सङ्गम भनिएको छ। समग्र व्यक्तित्व विकासको सबैभन्दा ठूलो र अन्तिम रहस्य नै यही हो। जब हाम्रो स्थूल शरीरबाट व्यवहार, सूक्ष्म शरीरबाट चिन्तन र कारण शरीरबाट चरित्रको एकैसाथ उत्थान हुन्छ नि, तब मात्र एउटा पूर्ण व्यक्तित्वको निर्माण हुन्छ। यी तीनवटा ईश्वरीय नदीहरूको सुमधुर सङ्गमले मात्र हाम्रो समग्र जीवनलाई साँच्चै सार्थक बनाउँछ।
पाठमा रहेको यो एउटा भनाइले आधुनिक जीवनशैलीको मूर्खतालाई कति प्रष्ट रूपमा देखाउँछ भने शरीर ढाक्नका लागि वस्त्रको त प्रबन्ध भयो, तर आहार र विश्रामको कुरा बिर्सियो। यसको सिधा अर्थ के हो भने आज हाम्रो समाज केवल बाहिरबाट देखिने भौतिक शरीरलाई सिँगार्न मात्र केन्द्रित छ, अनि भित्री मन र आत्मा नि तिनीहरू त पूर्ण रूपमा भोका र उपेक्षित पो छन् त।
अब अलिकति इतिहासतर्फ फर्केर हेर्ने हो भने वास्तविक आध्यात्मिक विज्ञान कसरी बिस्तारी सस्तो र छिटो परिणाम खोज्ने कर्मकाण्डमा फेरियो भन्ने कुरा बुझ्न नितान्त आवश्यक छ। आफ्ना सानातिना र सीमित इच्छाहरू पूरा गर्नकै लागि गरिने ती चित्र विचित्र पाखण्डहरूले बिस्तारै साँचो साधनाको ठाउँ लिए। तर अब यो अज्ञानताको बादल हटाएर विज्ञानको यथार्थ बुझ्नै पर्ने बेला आएको छ।
तर यहाँ एउटा एकदमै आशालाग्दो र उत्साहजनक कुरा छ है। मूल साहित्यमा लेखिएको छ, भगवानले आजभोलि त्यस राजमार्गको पुनर्मर्मत गरिरहनु भएको छ। सुन्दा कति आनन्द आउँछ होइन त? यसको अर्थ हो मानव कल्याण र उत्थानको त्यो पुरानो र महान मार्ग फेरि एकपटक यो नयाँ युगको लागि तयार हुँदैछ र सबैको पहुँचमा आउँदैछ।
आधुनिक मानिसहरूको जीवनशैलीलाई ध्यानमा राखेर प्रस्तुत गरिएको यो कल्पसाधनालाई साहित्यले निकै सुन्दर ढङ्गले बेबी फुड अर्थात् बच्चाको खानासँग तुलना गरेको छ। हेर्नुहोस्, प्राचीन कालका जस्ता कठोर तपस्या गर्न आजका मानिसहरूलाई सम्भव छैन। त्यसैले यो कल्पसाधना अत्यन्त प्रभावकारी भएर पनि सजिलैसँग पच्ने र अपनाउन सकिने आध्यात्मिक अभ्यास हो।
ल, अब यसको ठ्याक्कै विधिको अलिकति गहिराईमा जाउँ। सबैभन्दा पहिले स्थूल शरीर अर्थात् भौतिक तत्त्वहरूलाई प्राकृतिक अनुशासनद्वारा कसरी शुद्ध गरिन्छ त?
यसमा आसन र प्राणायाम, अमृतासन अर्थात् उमालेको खाना, जडीबुटीद्वारा गरिने बुटी कल्प र गंगा जलपान जस्ता एकदमै विशिष्ट र प्राकृतिक अभ्यासहरू पर्छन्। यी अभ्यासहरूले हाम्रो स्थूल शरीरलाई पूर्ण रूपमा निरोगी बनाउने काम गर्छन्।
त्यसपछि सूक्ष्म शरीरतर्फ अघि बढ्दा हाम्रा पञ्चप्राणहरूलाई जागृत गर्न निकै गहिरा अभ्यासहरू गरिन्छन्, जस्तै गायत्री जप, दैनिक अग्निहोत्र, ध्यान र धारणा अनि स्वाध्याय। यी निरन्तर गरिने अभ्यासहरूले मानिसभित्र सुतेर बसेका ती अतीन्द्रिय क्षमताहरूलाई बिस्तारै खुलाउने काम गर्छन्। मानसिक र बौद्धिक शुद्धिको लागि यो एकदमै महत्त्वपूर्ण र अनिवार्य चरण हो।
र यो कुराले अत्यन्तै उत्कृष्ट ढङ्गले के प्रष्ट पार्छ भने यो साधनाले कसरी ऐश्वरीय शक्तिहरूलाई हाम्रो भित्र सन्तुलित गर्छ। एकातिर सरस्वती, लक्ष्मी र काली अर्थात् ज्ञान, धन र शक्तिको अद्भुत समन्वय, अनि अर्कोतिर ब्रह्मा, विष्णु, महेश अर्थात् सृजन, पालन र परिवर्तनको पूर्ण सन्तुलन। समग्रमा भन्नुपर्दा यसले व्यक्तिभित्र एउटा पूर्ण र सन्तुलित आध्यात्मिक इकोसिस्टम नै निर्माण गरिदिन्छ।
साहित्यले शान्तिकुञ्जको त्यो विशेष वातावरणलाई एउटा तातो भट्टीसँग तुलना गरेको छ है। त्यहाँ भनिएको छ, साधना तातो भट्टीमा राखिएको भाँडा जस्तै अनायास नै पाकिरहन्छ। साँच्चै भनियो भने त्यो स्थान एउटा आध्यात्मिक अस्पताल वा सेनेटोरियम जस्तै हो, जहाँको त्यो शुद्ध हावापानी र ऊर्जाले नै साधकको रूपान्तरणलाई एकदमै द्रुत गतिमा अघि बढाउन मद्दत गर्छ।
अब तपाईलाई लाग्न सक्छ, यो रूपान्तरणकारी भट्टी आखिर कसरी चल्छ त? यसका पछाडि निकै महान भौगोलिक र आध्यात्मिक तत्त्वहरू जोडिएका छन्, जस्तै हिमालयको त्यो पवित्र छाया, गंगा नदीको तट, सप्तऋषिहरूको प्राचीन तपोभूमि र त्यहाँ भइरहने निरन्तर अग्निहोत्र र अखण्ड दीप। यी सबै कुराहरू मिलेर नै एउटा यस्तो शक्तिशाली र अद्वितीय ऊर्जा क्षेत्र निर्माण हुन्छ जुन अन्यत्र पाउन असम्भव छ।
तर एउटा कुरामा भने साहित्यले अत्यन्त कडा नियमहरू पनि तोकेको छ नि। यो वातावरण केवल र केवल गहिरो एकाग्रताका लागि मात्र हो। यहाँ साधारण पर्यटन वा पारिवारिक घुमघामको लागि कुनै पनि ठाउँ छैन। यस्ता रमाइला गतिविधिहरूले त्यहाँको गहिरो आध्यात्मिक ऊर्जालाई बाधा पुर्याउने भएकाले यिनलाई पूर्ण रूपमै प्रतिबन्धित गरिएको छ। यहाँ त केवल साधनाको मात्र कुरा हुन्छ।
जो साँच्चै नै प्रतिबद्ध भएर लाग्न चाहनुहुन्छ, उहाँहरूका लागि साहित्यले यी स्पष्ट व्यवस्थाहरू विस्तृत रूपमा खुलाएको छ। यो एक महिना लामो समग्र सत्रमा गहिरो आत्मशुद्धिको कुरा त छँदैछ, साथसाथै समाज उत्थानका लागि युग शिल्पी प्रशिक्षण पनि दिइन्छ। यसको मुख्य उद्देश्य भनेकै व्यक्तिको आत्मकल्याण र समाजको कल्याण दुवैलाई एकसाथ अघि बढाउनु हो।
अनि यहाँनिर नबिर्सन पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो एउटा कडा आध्यात्मिक अभ्यास गर्ने स्थान हो, रोग निको पार्ने अस्पताल होइन। त्यसैले यो साधनामा प्रवेश गर्नु अघि पूर्व स्वीकृति लिनु, पूर्ण शारीरिक रूपमा तन्दुरुस्त हुनु, मानसिक स्थिरता हुनु र कडा अनुशासनप्रतिको अटल प्रतिबद्धता हुनु नितान्त अनिवार्य मानिएको छ।
पण्डित श्रीराम शर्मा आचार्यजीको मूल साहित्यमा आधारित यस गहन विश्लेषणको अन्त्यमा आइपुग्दा हामी सबैको अगाडि एउटा अत्यन्तै शक्तिशाली प्रश्न खडा हुन्छ। के हामी केवल आफ्नो अस्तित्व बचाउनको लागि मसिन जस्तै बाँचिरहेका छौँ कि यस मानव जन्मको अपार सम्भावनालाई परिष्कृत गरेर त्यसलाई एउटा दिव्य र ईश्वरीय मास्टरपिस बनाउन सक्रिय छौँ? सोच्नुहोस् त, यो दिशा तय गर्ने पालो अब हाम्रै हो।